बिहाइन्ड the scene मत करो बोल रहा है चुतिया साला। Welcome to France. खोलिदिनु त ल, खोलिदिनु नि यहाँ के गर्छ ल।
के गर्छ यहाँ, के गर्छ?
यत्रो। हेलो साथीहरू, welcome to my next episode. आजको हाम्रो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी पदम सर र म चाहिँ उहाँको अर्को त्यो गीतको चाहिँ के अरे सर हाम्रो भन्नु त,
के हो सर, ब्लू भन्ने जस्तो लागेको थियो सर।
त्यो एउटा जस्तो एउटा बाँसुरीको धुन चाहिँ त्यसको सुटिङ गर्नु गइरहेको छौँ, जान्छौँ। अहिले चाहिँ हामी हाममा गरेर होइन कुतुक स्याप्स गरेर चाहिँ हामी चाहिँ त्यतातिर लाग्नेछौँ।
हाम्रो पार्क गरेको त्यो सुटिङ गर्ने ठाउँ होइन।
ल साथीहरू, हामी चाहिँ खाना खाइसकेर अहिले चाहिँ बाहिर निस्किसक्यौँ होइन, हाम्रो गन्तव्यतिर। अहिले चाहिँ डिस्कस हुँदैछ कुन ठाउँमा जाने भनेर होइन। अस्तिको खिचेको सुटिङमा चाहिँ अलिकति नोइज आएछ, मतलब चाहिँ त्यहाँको भिडियोहरू अलिकति क्लियरली आएन, तल माथि भएछ, लाइटहरू बेसी भएछ। त्यही भएर चाहिँ हाम्रो पदम सरले चाहिँ आज कहाँ जाने भनेको, त्यही सर त्यो ठाउँमा जाने हो र?
खोइ सर यार, सर रिसाउँछ अब मैले भन्ने ठाउँमा हिँड्न सक्दिनँ भन्छ, के गर्ने?
त्यो ठाउँमा त कहाँ जाने त नि, डोबर जाने बाटो हो यो। यो चाहिँ ठुलो टनल छ यहाँको, एकदम राम्रो छ। नेपालमा पनि यस्तो भयो भने साह्रै राम्रो हुन्थ्यो। पुलिस पनि आएछ होइन, यो तरिकाको छ, किसिमको छ नि। बाटो पनि फराकिलो छ होइन, मजाको छ। यहाँबाट साइड जाने पनि छ है, माथिबाट ओभर ब्रिज पनि छ, त्यस्तो छ है। सर हामी अहिले कहाँ आइपुग्यो अरे?
हामी यो Folkestone to Dover on the way रुटको चाहिँ हामी डोभर नपुग्दै यता माथि हाइटमा, अहिले माथि हाइटमा छौँ होइन। तल हेर्नुहुन्छ भने डोभरमा हाइटमा।
तल त यस्तो छ, अलिकति देखिँदैन रहेछ यहाँदेखि। अहिले चाहिँ हामी माथि डोबरको क्लिफ माथि छौँ। तलबाट चाहिँ फर्केर चाहिँ राइटपट्टि लिएर हामी अहिले चाहिँ यो ठाउँमा छौँ। यहाँको चाहिँ यहाँदेखि चाहिँ एकदमै रमणीय ठाउँ देखिने रहेछ यो डोबर होइन। पुरा पानी जहाजको पोर्टहरू छ यहाँनिर। तपाईँहरूलाई म देखाउँछु कस्तो छ हेर्नु है त। यो हो पोर्ट चाहिँ होइन, यस्तो छ, एकदमै ठुलो छ है, ठुलो पोर्ट यो। अनि यो पर देखिराख्नु भएको छ स्टार क्रुज छ पर, निकै टाढोमा छ। जुम गर्नु सकिन्छ कि सकिँदैन, अलिकति मात्रै सक्दो रहेछु। पर देख्नुहुन्छ भने चाहिँ यो चाहिँ डोबरको पोर्टमा चाहिँ स्टार क्रुज छ होइन। त्यहाँदेखि यता पर होराइजनमा हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ फ्रान्स है, पर टाढो यहाँदेखि देखिँदैन रहेछ होइन, अलिकति एकदम टाढो छ। त्यहाँ चाहिँ फ्रान्स छ। यो फ्रान्स जाने बाटो हो। युरोप अरू युरोप कन्ट्रीहरू जाँदाखेरि पनि यो पानी जहाजबाट पनि जाँदा हुन्छ, अथवा यहाँ तल यो तल चाहिँ च्यानल टनल छ, यो पानीको समुद्र मुनि चाहिँ एउटा टनल छ क्या फ्रान्ससम्म, त्यो जाने ठाउँ छ। ट्रेन पनि जान्छ, अनि के भन्छ यो मोटर भेहिकलहरू पनि जान्छ, अथवा त्यहाँबाट नगएर यहाँ डाइरेक्ट यहाँ पानी जहाज चढेर पनि जान सकिन्छ है। एकदम रमणीय छ यो ठाउँ चाहिँ, यस्तो छ। ए अहिले हामी त्यो माथिको अघिको डाँडा चाहिँ छोडेर चाहिँ अर्कोतर्फ हाम्रो गन्तव्य चाहिँ चेन्ज गऱ्यौँ होइन। त्यो भएर अब अर्को डाँडामा चाहिँ हामी सवारी हुँदैछौँ। अनि हाम्रो प्याडी सरले चाहिँ कुदाउँदै हुनुहुन्छ यो उकालो ठाउँमा है। डोबर क्यासल जाने बाटो यही हो। अनि कस्तो लागिरहेछ तपाईँलाई आजको दिन, मौसम?
अब ड्राइभ गर्दैछु सर है। सोफार अब वेदर एकदमै राम्रो छ, सनी वेदर है, दिन एकदम राम्रो छ। अब जस रमाइलो भएको छ सोफार।
रमाइलो छ तपाईँको? अनि आजको मिसन एचिभ होला जस्तो छ कि छैन?
मिसन अब will see sir है, अब साइट हेर्दैछौँ। अब त्यस्तो ठुलो केही होइन, यसो आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि चाहिँ सानोतिनो एउटा केही क्रिएटिभ गरौँ कि भन्ने हो,
हजुर,
त्यही हो सर।
यो बाटो छ नि यताबाट फेरि यो माथि क्यासल जाने बाटो है सरहरू है, यता माथिबाट डोबर क्यासल जाने बाटो।
डोभर क्यासल
हामी चाहिँ क्यासलको छेउमा आइपुगिसक्यौँ।
आम्मामा हो, टुरिस्टहरू त टन्नै आएछ त यहाँ ल
आउँदैछ यस्तो बसमा आएर
होइन। यो बसमा क्यासल हेर्नुको लागि चाहिँ यो ठाउँमा चाहिँ यस्तो बसहरू आएछ है। राम्रो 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 क्यासल चाहिँ यहाँ छ क्या, यता फेरि यो उयो क्यासल। खासमा चाहिँ साथी हो होइन, माथि रोक्ने विचार थियो।
यहाँ पनि नो पार्किङ नै हान्थ्यो होला।
यो यस्तो यस्तो प्राइभेट रोडहरू एक्सेस यस्तो छ क्या होइन। त्यहाँ माथि चाहिँ यो थियो क्या, के अरे पहिला चाहिँ पार्किङ गर्ने अलिकति सानो ठाउँ थियो, त्यो पार्किङ चाहिँ अहिले हटाइदिएछ होइन। त्यहाँ चाहिँ नो पार्किङ भनेर एउटा टाँसिदिएछ क्या। त्यही भएर हामी चाहिँ त्यहाँबाट चाहिँ त्यो डोबर क्यासल चाहिँ हेर्नु पाइएन, अफसोस होइन, अनलक्की भइयो। तपाईँहरूलाई मैले देखाउन सकिनँ।
फर्किन
यो चाहिँ हाम्रो अस्ति आएकै ठाउँमा आइपुग्यो होइन। किनभने अघि चाहिँ यो हाम्रो डोबर त्यो ठाउँमा चाहिँ थिएन है, केही थिएन, पार्किङ नै भेटिएन, त्यही भएर चाहिँ यो यतातिर आएको।
I think
साथीहरू होइन, नेपालको जस्तो चाहिँ सजिलो छैन कि यहाँनिर गाडी चलाउनु होइन, त्यसलाई पार्क गर्नु पनि होइन। त्यसको लागि चाहिँ ठ्याक्क ठाउँमा चाहिँ पार्क गर्नु पऱ्यो होइन, अर्काको प्रपर्टीमा पार्क गर्नु भएन। हामी चाहिँ पर थियौँ होइन, यता यो पर चाहिँ जाँदै थियौँ, तर त्यहाँ चाहिँ पार्किङ चाहिँ के हो अर्काको रहेछ क्या त्यो, मतलब चाहिँ प्राइभेट प्रपर्टीमा चाहिँ पार्क गर्नु नपाउने भनेर चाहिँ यहाँ ट्राफिक पनि ड्राइभर गरेको रहेछ होइन। त्यही भएरले चाहिँ हामी चाहिँ यता अर्कै ठाउँतिर पार्क गऱ्यौँ। अब यहाँदेखि चाहिँ अर्को गन्तव्य, अस्ति पनि आउनु चाहिँ आएको थियो यो ठाउँ होइन, त्यही ठाउँतिर चाहिँ फेरि यो अस्ति पनि देखाएको थियो है, यही बाटो हो। अनि यहाँ चाहिँ फेरि अस्ति आएको ठाउँ हाम्रो
तल तल गइयो है।
त्यस्तो छ है।
उता।
हेलो साथीहरू होइन, अस्ति देखाएको यो ठाउँ चाहिँ बल्ल आज फेरि यहाँनिर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी नजिकमा आइपुग्यौँ। के रहेछ भने चाहिँ यो मोनुमेन्ट रहेछ, एउटा वार मेमोरियल रहेछ क्या। यो चाहिँ यस्तो छ होइन, सलक्कै माथिसम्म चाहिँ यो रहेछ है। अनि यसको दायाँ बायाँ चाहिँ यो छ, यस्तो रहेछ क्या यो। अघि हामी आउनु खोजेको प्रपर्टी चाहिँ खासमा यहाँदेखि यो रोड थियो, तर अहिले चाहिँ त्यो चाहिँ बन्द थियो क्या, बन्द भन्दा पनि आउनु जानु नपाउने रहेछ। विश्वयुद्ध एक हुँदाखेरिको उनीहरूको लागि चाहिँ सम्झनामा चाहिँ यो खडा गरिएको एउटा चिनो रहेछ। आज यहाँ नजिकबाट हेर्नु पाइयो, खुसी लाग्यो। यस्तो छ यो। र हाम्रो सर यहाँ हुनुहुन्छ होइन, सरले पनि फोटो खिच्दै हुनुहुन्छ है। यता चाहिँ फ्रान्स छ है, यता पछाडि चाहिँ त्यो अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई, त्यो फ्रान्स छ। अनि यहाँनिर चाहिँ नेटवर्क हेर्नुहुन्छ भने चाहिँ फ्रान्सको देखाउँछ क्या, हुनु चाहिँ युके हो होइन, तर यहाँनिर चाहिँ फ्रान्सको देखायो नेटवर्क, किन हो थाहा भएन। यहाँदेखि चाहिँ पानी जहाजमा गयो भने त्यही हो, 2 घन्टा भने अघि पनि 2 घन्टा लाग्छ है पारिपट्टि क्षितिजमा त्यो छ। अनि यो के हो अस्तिको कन्ट्रोल घर भनेको चाहिँ यो नजिकबाट यस्तो रहेछ है, यो चाहिँ यो पो रहेछ त कन्ट्रोल घर जस्तो के हो भनेको त होइन। डेन्जर क्लिफ एज अरे, यहाँ लड्ने खतरा हुन्छ है भनेर अलरेडी वार्निङ दिएको छ होइन। अनि यो बकिल फार्म नेसनल ट्रस्ट यस्तो छ यार, यो गाउँले जीवन यस्तो छ यताको चाहिँ, पर रहेछ, परसम्म त रोड जाँदैन, यहीँ हो मान्छेहरू हाइकिङ गर्ने ठाउँ त यहाँदेखि सर्लक्कै पर पर जान्छ। अझै गोराहरू तल आउँदै रहेछ होइन, त्यस्तो छ। अनि सरको लोकेसन चाहिँ अहिले उहाँले चाहिँ छान्दै हुनुहुन्छ कहाँबाट चाहिँ सुटिङ गर्ने भन्ने कुरा, कुन डाइरेक्सनमा कता भन्ने कुरा है। यो मोनुमेन्ट स्टिल यतै छ है, हामी चाहिँ वरिपरि यतै यहाँ खोज्दैछौँ लोकेसन। यताको गाउँ यस्तै छ है। यो जौ हो कि तोरी लगाएको छ अरे यहाँनिर। पछि चाहिँ एकदमै तोरी लगाएको बेला चाहिँ यो त आम कम त फुल्दैन है। यो ऐसेलीको घारीहरू पनि यहाँ छ। तोरी हो कि के हो, गाउँ हो कि तोरी हो? ए हो, ए लगाएको रहेन रहेछ। तर कस्तो होइन यहाँनिर टाढोबाट हेर्दा त के लागेको जस्तो लागेको छ, त्यो के लागेको जस्तो देखिन्छ तर होइन रहेछ। पछि चाहिँ अब यो हुन्छ नि यो असारतिर असार यो जेठ वैशाख जेठ असारमा चाहिँ के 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 हालेको हुन्छ क्या, एकदमै रमाइलो घमाइलो हुन्छ। यहाँ त खोइ के हो सर, यता त छैन बाटो त थुन्यो नि, यहाँ त छैन बाटो त, अब ऊ सिधै तलतिर मात्र हो। अहिलेको यो के अरे गाउँबारी भनेको ठाउँ पनि यहाँभित्र छिरी पठाइयो होइन। किन छिरियो भन्नुहुन्छ होला भने चाहिँ अब लोकेसनको लागि चाहिँ हामी चाहिँ हन्टिङ गर्दैछौँ त्यो अर्को नेक्स्ट सुटिङ लोकेसन यहाँ हाम्रो पदम सरको। ए हे युके का क्या है गाउँ है ये कहाँ पनि यता कराउँदैछ यार। नाइस छ होइन। आफूले यहाँ आएर चाहिँ अनुभव गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट खालको फिलिङ्स आउँछ होइन। अब भिडियोमा हेर्दाखेरि अलिकति फाल्टै छुट्टै आउला होइन, यस्तो घमाइलो नराम्रो देख्ला त यहाँको अहिलेको यो होइन मौसम, यहाँको हावापानी चाहिँ एकदमै एउटा छुट्टै किसिमको छ, एकदम फ्रेसनेस होइन त्यो छ। युके को गाउँ है। अरे ये युके का आदमी क्या कर रहा है इधर? कौन सा है ये गांव का नाम क्या है भाई, बोलिए।
क्या बोला है,
ये गांव का नाम क्या है?
क्या बोला है आपने?
ये गांव का नाम क्या है?
ये गांव के इसका तो नाम नहीं है, इसका नोटिस के ही नहीं है, इसका
के नोटिस नहीं किया है? इसका नाम है,
नाम नहीं है। दस
नाम है इसका नाम है वो क्या बोलता है यार, मार्गेट क्लिफ बोलता है। अरे मार्गेट का गांव है ये, छोटा सा मार्गेट का है। ए भाई साहब मुझे किधर ले चल रहा है यार,
मैं डेस्टिनेसन में मैं लोग
घरी उधर घरी इधर क्या कर रहा है? हम ये जगह पे ये हिला नहीं है, सिर्फ हम इधर उधर कर रहा है यार, किधर मंजिल तक नहीं पहुंचा क्या हमारा सर का इधर वो सेटिंग हो रहा है इधर।
क्यामेरा चाहिँ
हाँ
स्टप गर्नु पऱ्यो एकछिन सर।
हमारा भाई साहब का सब कुछ इधर सेटिंग चल रहा है उधर। उसने बोला camera off, behind the scene मत करो, वो बोल रहा है क्योंकि वो चेंज कर रहा है ना उसका कपड़ा इसलिए। हाँ बिहाइंड the scene वो कपड़ा भी चेंज कर लिया है। और भाई इधर कैमरा का सेटअप कर रहा है। Welcome to France, जबकि हम इधर यूके पर है, लेकिन ये बोल रहा है वोडाफोन बोल रहा है welcome to France. ये फ्रांस तो नहीं है यार, ये मार्केट इंग्लैंड का है यार। हम तो अरे यार हम तो इधर इंग्लैंड में भी है यार। हाँ हम किधर है भाई साहब?
हम तो इंग्लैंड में है ना, ये समुद्र है ना, वो इसका बॉर्डर इनसाइड इंग्लैंड है ना हम तो।
लेकिन ये वोडाफोन बोल रहा है चुतिया साला। Welcome to France. हमारा भाई साहब का ये छोटा सा कैमरा यहाँ इधर सेटअप हो रहा है। सरको लागि चाहिँ यहाँनिर चाहिँ उहाँको चाहिँ सेटिङ है, यहाँनिर चाहिँ हाम्रो ट्रायल दिँदैछ। साथीहरू अहिले चाहिँ हाम्रो सुटिङ चाहिँ सक्यो आजको लागि चाहिँ होइन। हाम्रो प्याडी सरको स्यालक्क सबै काम भयो जस्तो लागेको छ आज चाहिँ होइन। अस्तिको चाहिँ अलिकति भिडियो र फोटोहरूमा चाहिँ अलिक नोइज आएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ रिक्याप्चर गर्नु आएको थियौँ। We hope so. अब भरे कम्प्युटरमा गएर चाहिँ खल्लाखुल्लु सरले गर्नुहुन्छ होइन, एडिटिङ सेडिटिङ, त्यो भएर त्यस्तो छ। अनि अहिले चाहिँ हामी प्याकिङमा लाग्यौँ। यहाँ प्याडी सरले चाहिँ प्याक गर्दै हुनुहुन्छ है। यस्तो छ यहाँको भ्यू हेर्दाखेरि साथीहरू होइन। अहिले चाहिँ अब हामी फर्किने क्रममा छौँ। यहाँदेखि चाहिँ एकदमै नाङ्गो आँखाले चाहिँ फ्रान्स देखिन्छ अलिअलि होइन, पर पारी है, तर अब यो क्यामेराले चाहिँ अलिकति देख्दैन। अनि यो आजको रुट चाहिँ हाम्रो फेरि यो माथिल्लोबाट आएको क्या, यो अर्कै ठाउँबाट आएको हो। यस्तो छ यो ठाउँमा, यो घर आइपुग्यो यार, यस्तो छ है। यो घरतिर पनि आइपुगेको छ हामी।
तलबाट देखेको घर अस्ति, अनि सेतो यहाँ तल छ है। यस्तो छ यहाँको सबै गाउँठाउँ। यो चाहिँ क्लिपको एकदम शान्त छ यार, बस्नु चाहिँ मजाको रहेछ होइन। हाम्रो सर पछाडि पछाडि आउँदै हुनुहुन्छ। सर नेटवर्क कस्तो लाग्यो त नि यहाँको?
नेटवर्क एकदमै पोर नेटवर्क रहेछ, किनभने फ्रान्सको बोर्डर नजिक छ होइन, त्यही भएर चाहिँ एकदम पोर नेटवर्क।
हजुर त्यस्तो
अब खिच्ने
वाइट क्लिप आउँछ अरे है। आमामा यस्तो यहाँ त हरामखोर होला है महँगो त।
गाडी आइछ।
ल मन पऱ्यो मलाई त ठाउँ। सर र मेरो चाहिँ यो अब सेकेन्ड विकेन्ड हो यो हाम्रो। अब नेक्स्ट आउनेवाला योमा मात्र होला नि फेरि अब होइन, यसरी हिँड्ने मौका नेक्स्ट अब शनिबार आइतबार, त्यसपछि अर्को आइतबार म पनि हिँडिहाल्छु त, सर पनि त्यसपछि म आउँदाखेरि त फेरि सर पनि हिँडिहाल्ने होला।
नहिँडौँ भनेको सर यार, नहिँडौँ भनेको सर, फेरि
त सर कति दिन बाँकी रह्यो अरे,
सबैलाई पर्खेर बसौँ होला भनेको यार।
23-24 दिन मात्रै बाँकी छ त। ए यस्तो डाइभर्सन देखाएको थियो क्या अघि, त्यो भएर गाडी हाम्रो चाहिँ पर पार्क गरेको छौँ। अरे हाम्रो मात्रै छ कि यार, लैसक्यो त गइसकेको छ त्यो। ओ नो यार। सानो tunnel, सानो tunnel, सानो tunnel, सानो tunnel.
निस्किन लाग्यो, निस्क्यो।
Oh my goodness. यस्तो छ है यो फक्स टनल। पदम सरको रुममा चाहिँ आइसक्यो क्या। अनि होइन एकदम थाकित अवस्थामा छु म चाहिँ है, अलिकति बिरामी पनि चाहिँ खासमा सन्चो छैन, तर पदम सरको त्यो उसको लागि चाहिँ मैले चाहिँ यहाँनिर कमिटमेन्ट गरेको छु। अनि त्यसको साथै मेरो चाहिँ एउटा सानो बक्स आएको छ यो युरो टुरको लागि। त्यो टुरको लागि चाहिँ ल पदम सर खोलिदिनु त, यहाँ हेरौँ कस्तो आएछ मेरो बक्स चाहिँ। कहाँ हिँडेको क्या सर, ल खोलिदिनु त्यहाँ।
बक्सी हाल्ने
अँ ल त्यहाँ देखाउनु त मेरो बक्स यत्रो सानो आएछ यार यो सुटकेस अरे होइन। अहिलेको चाहिँ यो कति भन्छ यो 40, 25 र 20 को हो।
40, 25, 26 यस्तो नै हुन्छ,
यत्रो साइज चाहिँ यत्रो हुनुपर्ने रहेछ युरो टुर जाँदाखेरि।
यस्तो नै पर्छ।
रायन एयर भन्नेको चाहिँ होइन, रायन एयरको चाहिँ यस्तो है, यो यत्रो साइज हो। योभन्दा बेसी आयो भने चाहिँ तपाईँहरूले चाहिँ होइन 60 पाउन्ड तिर्नुपर्ने रहेछ है एक्स्ट्रा अब एयरपोर्टमा यो भने चाहिँ।
ल के अट्छ यहाँ, के अट्छ?
खोलिदिनु त ल, खोलिदिनु नि यहाँ। कस्तो के गर्छ ल, यत्रै हो सुटकेस चाहिँ यत्रो हुँदो रहेछ है। ल अब सरले पनि सक्क, मैले त्यो त सुटकेस भन्छु होइन, सुटकेस भन्दाखेरि ल त्यो खोल्नु त के के कत्रो छ यो,
ओ नो यार, ओ नो यार, ओ नो यार, यस्तो नै हुन्छ। के अट्छ यहाँ?
अनि यत्रै त हुन्छ नि यही हो।
ल्यापटप पनि अट्दैन हो सर।
अब यत्रै अरे पाउँदा चाहिँ, त्यो भएर यी रानीहरूको चाहिँ अहिलेको यो अहिलेको हालतमा चाहिँ यस्तो छ।
ओ नो यार, ल
यसको यो पाङ्रा पनि छ, यो पाङ्रा हाल्नु मिल्छ, यो पाङ्रा चाहिँ यसरी हाल्नु मिल्छ होइन, यत्रो छ।
पाङ्रा
अनि कस्तो ल्यापटप चाहिँ हुन्छ, कस्तो के हो ल्यापटप त ठ्याक्क अटेको छ त नि।
ल्यापटप मात्रै अट्यो सर, अरू के हाल्ने त यहाँ त?
अनि हो त्यही हो त नि।
खोइ यहाँ त स्पेस नै छैन यो घरमा केही।
अब त्यस्तो छ। यो चाहिँ 2 केजी अलमोस्ट होइन, 1.8 केजीको सुटकेस है यसको यति नै रहेछ है। अनि 7 केजी, यतिमा चाहिँ 7 केजी अट्छ। यसले चाहिँ होइन 2 केजी खाइहाल्यो, अब त्यसमा चाहिँ अरू 5 केजी अट्छ। त्यति हो यो युरो ट्राभल गर्दाखेरि अथवा अहिलेको इन्टरनेसनल रायन एयरबाट चाहिँ पाउँदा चाहिँ योतिर रहेछ है। यसको चाहिँ एउटा यहाँ चक्का कस्तो देखाउनु त, यस्तो यस्तो रहेछ क्या, ग्रुपिङवालाहरू हल्टक्क हाल्ने रहेछ। यो घुमाएर हाल्ने हो, सही घुमाउने जबरजस्ती त होइन, घुमाउने रहेछ क्या सर यसरी क्या, कहाँ त्यसरी गरेको, यसो घुमाउनु नि सर यार, यस्तो हो, खप्लाको नगर्नु नि, यसरी घुमाउनु त
होइन यो खोप्लाको जान्छ, घुम्दैन, घुमाएर जाँदैन कि, सिधै हालिदिन्छ यसलाई।
हो न यार, सिधै अब त्यो मेरो भत्काउनु आँट्यो यार।
यी यहाँ यस्तो रहेछ, प्रेस गर्ने अनि यता साटो प्रेस गर्ने हालिदिने, सकियो है।
अनि हो त्यो त नि, समथिङ is there नि। हो त्यो चारवटामा हाल्ने,
ल है, यहाँ प्रेस गर्ने,
यो यसरी प्रेस गर्ने, यहाँ यस्तो प्रेस छ, स्याट्ट प्रेस गर्ने, अनि यो रात्ता यहाँभित्र हाल्ने,
ल हाल्ने,
हाल्नु त ल त्यस्तो छ, इजी पेजी।
प्रेस गर्ने, हाल्यो, लक लक भयो। ल
यो चाहिँ अब फेरि के हो, कुनैमा चाहिँ फेरि यो चक्कासँग फेरि अझै अट्दैन क्या त्यो उनीहरूको त्यो ब्यागेज त्यो साइजिङ एरियामा क्या एयरपोर्टमा।
के लिएर जाने होला यो ब्यागमा चाहिँ?
यत्रो छ है ल, अहिलेको केबिन ब्यागको यत्रोहरू आफै छक्क लाग्छ, म त
यो ब्यागमा चाहिँ के लिएर जाने होला यो ब्यागमा?
छक्क लाग्छ आफै त। ल यति छ है साथी हो, आजको भ्लग चाहिँ यति नै है साथीहरू। See you next vlog. Subscribe, keep supporting, keep commenting होइन, अनि सजेसन्सहरू चाहिँ मलाई चाहियो है। Okay, bye bye.